यतिखेर हामीलाई राष्ट्रिय एकताको खाँचो छ। आफ्नो माटो भन्दा प्यारो र राष्ट्र भन्दा माथि कुनै कुरा हुनै सक्दैन। यस टेली श्रृङ्खला विशुद्ध काल्पनिक हुन्, कोहीसँग हुबहु मिल्न गए संयोग मात्र हुनेछ।
विदेश जानु नराम्रो कुरा होइन, तर आफ्नो देशलाई बिर्सिनु हुँदैन।
सही कुरा हो नि, बाउबाजेले यही माटोमा पसिना बगाएर जीवन बिताए।
एउटा सफल किसानले पनि राष्ट्र निर्माणको लागि ठुलो योगदान पुर्याएको छ नि।
सकुन, मलाई त कहिलेकाहीँ लाग्छ हामी किसानलाई अझ धेरै सम्मान मिल्नुपर्छ। ए सकुन, हेर त यो बोडी सिमी कति राम्रो फलेको, मेहनत गर्न सकियो भने त माटोले धोका कहिले दिने रहेनछ नि।
हो नि कल्पना, यही माटोले हामीलाई पाल्छ, हुर्काउँछ। त्यसैले त आफ्नो देशको माटो संसारकै प्यारो लाग्छ।
आजकल त धेरै युवाहरू नि विदेश गइरहेछन्, कहिलेकाहीँ त लाग्छ हाम्रो गाउँघर र खेतीबारी नै रितिँदै गइरहेछ।
विदेश जानु नराम्रो कुरा होइन, तर आफ्नो देशलाई बिर्सिनु हुँदैन। जहाँ गए पनि आफ्नो देशको माया चाहिँ हुनुपर्छ।
सही कुरा हो नि, बाउबाजेले यही माटोमा पसिना बगाएर जीवन बिताए, हामीले पनि देशको लागि केही गर्नुपर्छ।
हो नि कल्पना, देश भनेको सरकार मात्र होइन, हामी सबै मिलेर बनेको परिवार हो। आफ्नो काम इमान्दारीपूर्वक गर्नु पनि देशको सेवा हो।
हेर न सकुन, यो फार्मलाई राम्रोसँग चलाउन सकियो भने केही गाउँका अरू युवालाई नि रोजगारी दिन सकिन्छ नि।
त्यही त कल्पना, देश विकास ठुला ठुला भाषणले मात्र हुँदैन, साना साना कामबाट पनि गर्न सकिन्छ नि। एउटा असल किसानले राष्ट्र निर्माणको लागि ठुलो योगदान दिन सकिन्छ नि।
सकुन, मलाई त कहिलेकाहीँ लाग्छ हामी किसानलाई अझ धेरै सम्मान मिल्नुपर्छ।
अवश्य, किसान नभई खान पाइँदैन, खाना नभई जीवन चल्दैन। देशको मेरुदण्ड नै किसान हुन्।
तर हामी किसानलाई पनि धेरै समस्या छ, मल बिउ बजार मूल्य सबैतिर चुनौती छ।
चुनौती त धेरै छन्, तर हार मान्नु हुँदैन। यदि हामीले सकारात्मक सोच बनायौँ भने धेरै कुरा बदल्न सकिन्छ नि।
सकुन, तिमी यति धेरै कसरी आशावादी छौ?
किनभने म आफ्नो देशको सम्भावनामा विश्वास गर्छु। हाम्रो पहाड, नदी, जङ्गल, संस्कृति, युवा शक्ति सबै अमूल्य सम्पत्ति हुन् नि।
हो नि सकुन, हामी प्रकृतिमा धेरै धनी छौँ नि। सकुन, आज त धेरै काम गरेर थाकियो, जाम ल।
हुन्छ, हस्।